नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी एक अमूल्य प्राकृतिक औषधीय वनस्पति सिम्लिघान, जसलाई कतिपय ठाउँमा सिप्लिगान पनि भनिन्छ, त्यसको बारेमा गहिरो जानकारी लिँदैछौँ। सामान्यतया ग्रामीण बस्तीहरूमा पहाडी डाँडाकाँडामा पाइने यो वनस्पति स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। आयुर्वेदिक औषधिमा यसको प्रयोग वर्षौंदेखि हुँदै आइरहेको छ। सिप्लिघान एक जडीबुटी हो जुन विशेष गरी पहाडी क्षेत्रका जङ्गलहरूमा पाइन्छ। यसको पात हल्का बाक्लो, हरियो, केही चिप्लो र विशेष गन्धयुक्त हुन्छन्। बोटको आकार मध्यम 2 देखि 4 मिटरदेखि लिएर ठूला रुख समेत हुन्छन्। वैज्ञानिक रूपमा यो पिटोस्पोरम प्रजातिको वनस्पति हो भन्ने मानिन्छ। धेरैजसो गाउँहरूमा मानिसहरूले यसलाई घाउ दुखाइ, एलर्जी, खोकी, चर्मरोगहरूको घरेलु उपचारको रूपमा प्रयोग गर्छन्। सिम्लिगानलाई परम्परागत आयुर्वेद चिकित्सा पद्धतिमा निकै उच्च स्थान दिइएको छ। यसका पात, बोक्रा, डाँठ र जराको विभिन्न औषधीय उपयोग छन्। प्रमुख आयुर्वेदिक उपयोगीहरू: घाँटी दुख्ने, टन्सिल र खोकीमा उपयोगी। यसको पात काँडा बनाई पिउँदा खोकी र घाँटी दुखाइमा राहत मिल्छ। साथै टन्सिलको लागि पनि निकै उपयोगी मानिन्छ। घाउमा प्रयोग। पात पिसेर लेदो बनाई पुराना घाउ वा चिलाउने एलर्जी भएको भागमा लगाइन्छ। चर्मरोगहरूमा उपयोगी। एलर्जी, खटिरा र एक्जिमा भएका ठाउँमा सिप्लिघानको रस लगाउँदा निको हुन्छ। गोडा दुख्ने वा जोर्नी दुखाइमा उपयोगी। उमालेको पानीमा खुट्टा डुबाउँदा दुखाइ कम हुन्छ। पाचन सुधार। यसको पातको काँडा बनाई पिउँदा ग्यास, अपच, अफारा आदि समस्याबाट राहत मिल्छ। यसमा ब्याक्टेरिया नष्ट गर्ने, कीटाणुजन्य छालाको रोग हटाउने, सुजन घटाउने, दुखाइ कम गर्ने, रगत सफा गर्ने, विष तत्त्व हटाउने जस्ता गुणले गर्दा यसको स्वास्थ्यको दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। सिम्लिघान अहिले धेरै ठाउँमा वन विनाशका कारण हराउँदैछ, तर यसको मूल्य जडीबुटी उद्योगमा दिन प्रतिदिन बढ्दै गएको छ। यदि यसको उचित खेती, प्रशोधन र व्यापारीकरण गरियो भने स्थानीय आम्दानीको स्रोत बन्न सक्छ। यसका तेल, लेप, चूर्ण, चिया आदिको रूपमा प्रशोधन गरी निर्यात पनि गर्न सकिन्छ। हाम्रो पहाड डाँडामा पाइने सिम्लिघान जस्तो जडीबुटी केवल वनस्पति मात्र होइन, यो प्राकृतिक उपहार हो। हाम्रो स्वास्थ्य जीवनशैलीको एक हिस्सा बन्न सक्ने अमूल्य सम्पदा हो। यसलाई बुझौँ र उपयोग गरौँ। संरक्षणमा सबैले आफ्नो भूमिका खेलौँ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईको क्षेत्रका अन्य औषधीय जडीबुटीको बारेमा जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।